लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालय स्वास्थ्य निर्देशनालय स्वास्थ्य कार्यालय रूपन्देहीको आयोजनामा बुधबार लुम्बिनी सांस्कृतिक नगरपालिकामा महिला अधिकारको कार्यान्वयनलाई प्रभावकारी तुल्याउन यौन तथा प्रजनन स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख चिन्तामणि गेवालीको अध्यक्षता तथा लुम्बिनी प्रदेश सभा सदस्य निर्मला देवी थारू चौधरीको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्नुहुँदै प्रमुख अतिथि चौधरीले ग्रामीण भेगमा अझै पनि महिलाहरू पछि परेकोले विभिन्न खालका सेवा सुविधाबाट वञ्चित भएको बताउनु भएको छ।
हाम्रो अलिकति सहर एरिया भन्दा पनि हाम्रो यो दक्षिण बेल्टमा छन्, हामी महिलाहरू अझै पनि पछि परेका छौँ र भने जस्तो सेवा सुविधाहरू पुगिरहेको छैन। जति हामी यहाँ स्थानीय जनप्रतिनिधिहरू भए तापनि पहिलेभन्दा हाम्रो मेयर साहबले भनिसक्नुभयो होइन, यथार्थ घटनाहरू, ती कुराहरू महिलाको सन्दर्भमा अझै पनि कतिपय महिलाहरू आफ्नो समस्या भन्न नसक्ने अवस्थाको पनि हामी छौँ होइन।
उहाँले ग्रामीण भेगका महिलाहरू यौन तथा प्रजनन स्वास्थ्यका बारेमा अझै पनि खुल्न नसक्ने अवस्था रहेकोले यस्ता सचेतना कार्यक्रम मार्फत महिलाहरूलाई सचेत बनाउँदै लगे मात्र महिलाको स्वास्थ्यमा सुधार ल्याउन सक्ने उल्लेख गर्नुभयो। लुम्बिनी प्रदेश सभा सदस्य चौधरीले लुम्बिनी प्रदेशमा सुरक्षित मातृत्व प्रवर्धनात्मक कार्यक्रम, परिवार नियोजनका सेवा, यौन संक्रमण तथा HIV AIDS रोकथाम, किशोर किशोरी स्वास्थ्य मैत्री सेवा, लैङ्गिक समानता तथा महिला सशक्तिकरण लगायतका कार्यक्रमलाई जोड दिएको बताउनु भएको छ। उहाँले समुदायमा स्वास्थ्य सचेतना तथा शिक्षा मार्फत नै महिलाको स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन सकिने भएकोले आगामी दिनमा समेत यसलाई निरन्तरता दिँदै जाने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी नगर प्रमुख सजरुद्दिन मुसलमानले पहिलाभन्दा समाजमा अहिले धेरै परिवर्तन आएको बताउनु भएको छ। उहाँले लुम्बिनीमा अझै यौन तथा प्रजनन स्वास्थ्यबारे महिलाहरू अनभिज्ञ नै रहेको बताउनु भएको छ।
चेतनामा त वृद्धि भइराखेको छ। सबभन्दा अब बच्चा जन्माउने मेरो विचारमा त मुस्लिम समुदाय हो। मुस्लिम समुदाय इच्छा त सबैको हुन्छ कम सन्तान पाउँ, कम सन्तान पाउँ, छोटो परिवार पाउँ, तर बाध्यता छ। मुस्लिम समुदायमा त एकदम बाध्यता छ।
अधिकांश समुदायका महिलाहरू शिक्षाभन्दा बाहिर नै रहेको र यसबारे खुलेर बोल्न नसक्ने भएकोले आफ्नो समस्या लुकाएर बसेको बताउनु भएको छ। उहाँले शिक्षित समुदायमा यौन तथा प्रजनन स्वास्थ्यबारे चेतना हुन लागेको समेत बताउनु भएको छ। उहाँले परिवर्तन एकै पटक नहुने भएकोले शिक्षित समुदाय अरू समुदायभन्दा फरक रहेको उल्लेख गर्नुभयो। उहाँले लुम्बिनीमा बिस्तारै शिक्षासँगै स्वास्थ्य क्षेत्रमा पनि परिवर्तन आएको र यसमा नगरपालिकाले विशेष योजनाका साथ काम गर्ने प्रतिबद्धता समेत गर्नुभएको छ। यस्तै गरी कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत तारा गेवालीले लुम्बिनी नगरपालिका वडा नम्बर 3 भित्र रहेको प्राथमिक स्वास्थ्य केन्द्र बर्थिङ सेन्टरको रूपमा प्रदेशकै तेस्रो स्थानमा आए पनि अझै पनि त्यसको व्यवस्थापनमा नगरपालिकाले पहल गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले नगरपालिकाको जनसङ्ख्या अनुसार एउटा मात्र बर्थिङ सेन्टर भएकाले अन्य विकल्पहरू खोज्नुपर्ने बाध्यता रहेको बताउनु भएको छ।
हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र जुन 3 नम्बर वडामा छ, त्यो प्रदेशभरिकै टप 3मा चाहिँ अहिले बर्थिङ गराइराखेको अवस्था छ। तर त्यसको अझै व्यवस्थापनमा हामीले के कसो गर्न सक्छौँ, कति हामीले सुधार गर्ने हो र एउटै बर्थिङ सेन्टरले धान्न सक्छ कि सक्दैन भन्ने विश्लेषण गर्ने र अन्य विकल्पहरू खोज्नुपर्ने हाम्रो एउटा बाध्यता छ। र हामीले एउटा बर्थिङ हबको रूपमा विभिन्न किसिमको चाहिँ हामीले यसलाई चाहिँ हाम्रो लुम्बिनीलाई चाहिँ मार्केटिङ गर्ने पनि कुरा हुन सक्छ। बुद्ध जन्मस्थल लुम्बिनीमा यो यति सानो स्वास्थ्य चौकीले यस्तो राम्रो सेवा दिएर तपाईँको चाहिँ यो खालको चाहिँ बर्थिङको क्यापासिटी राख्छ भने हामीले यो ठाउँलाई अलिकति मार्केटिङ गरेर बुद्ध जन्मस्थलमा चाहिँ बर्थिङ सेन्टर बनाउने र अन्य ठाउँहरू लुम्बिनीमा एउटा बर्थिङ हब किन नबनाउने भन्ने खालको पनि हामीले एक किसिमले आपसी विमर्श पनि गरिरहेका छौँ र यसलाई अब एउटा कार्ययोजनाको रूपमा पनि अगाडि लैजाने हाम्रो त्यो योजना पनि छ। किनभने मान्छेले जे बिक्छ, जहाँ जे छ त्यसैलाई चाहिँ कस्मेटाइज गर्ने हो, मार्केटिङ गर्ने हो। विभिन्न खालको एउटा टुरिज्म पनि हुन्छ, बर्थिङ टुरिज्मको रूपमा पनि हामी लिन सक्छौँ भन्ने एउटा योजनामा हामी अगाडि बढ्नुपर्ने देखिन्छ।
उहाँले लुम्बिनीमा विकराल समस्याको रूपमा रहेको होम डेलिभरीमा कमी आएको बताउँदै लुम्बिनीमा प्रजनन स्वास्थ्यमा धेरै सुधार आएको उल्लेख गर्नुभयो। उहाँले लुम्बिनीमा सुरक्षित गर्भपतन गर्ने किशोरीहरूको संख्या बढ्दै जानु चुनौतीको विषय भएकोले यसको न्यूनीकरणका लागि पालिकाले पहल गर्ने प्रतिबद्धता गर्नुभएको छ। स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख चिन्तामणि गेवालीको स्वागत मन्तव्य रहेको कार्यक्रममा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष ध्रुव यादव, वडा तथा कार्यपालिका सदस्य रुबिना खातुन, न्यायिक समिति सदस्य अहमद हुसेन खान लगायतले आ-आफ्नो भनाई राख्दै स्वास्थ्य क्षेत्रमा अनगिन्ती समस्याहरू भएको र यसको न्यूनीकरणका लागि विभिन्न किसिमका नीति नियम योजनाहरू किताबमा मात्रै सीमित भएको र व्यवहारमा कार्यान्वयन नभएको गुनासो गर्नुभएको थियो। स्वास्थ्य क्षेत्रको पहुँचमा नपुगेका समुदायका लागि पनि योजनाहरू ल्याउन माग गरिएको थियो भने कागजमा मात्र कोरमहरू पूरा हुने र व्यवहारमा धेरै कुरा लागू नभएको गुनासो गर्दै यसको कार्यान्वयनमा पहल गर्न आग्रह गरिएको थियो। यस्तै गरी लुम्बिनी सांस्कृतिक नगरपालिकाका जनस्वास्थ्य अधिकृत ध्रुवराज घिमिरेले सञ्चालन गर्नुभएको कार्यक्रममा स्वास्थ्य कार्यालयका प्रभास पन्थी, दिपा खड्का तथा लैङ्गिक समानताबारे राजेश जीसीले सहजीकरण गर्नुभएको थियो। लुम्बिनी सांस्कृतिक नगरपालिकाका उपप्रमुख कल्पना हरिजन, वडा नम्बर 1 का वडा अध्यक्ष सुरज कलवार, 2 का वडा अध्यक्ष इनामुल्लाह फकीर, 3 का वडा अध्यक्ष अकरामुद्दिन नाउ, 5 का वडा अध्यक्ष खुर्सेद आलम मुसलमान, 8 का वडा अध्यक्ष राजेन्द्र जैसवाल, 9 का वडा अध्यक्ष कमल अख्तर फकीर, स्वास्थ्य शाखा का प्रतिनिधि, नगरका जनप्रतिनिधि, सरकारवाला निकाय लगायतको सहभागिता रहेको थियो।